नमस्कार। अब यो लकडाउनको समय भइरहेछ अघि, चारैतिर त्राही त्राही छ। अनि हामी चाहिँ के गरिरहेछौँ भन्दाखेरि एउटा कथा जुन त्यो राजा भोजले प्राप्त गरेको जुन सिंहासन थियो जहाँ 32वटा पुतली थिए हैन, त्यो 32वटा पुतली उनले पाइसकेपछि अब त्यसलाई के गर्ने त, अथवा त्यो सिंहासनमा चाहिँ राम्ररी बस्नुपर्ने थियो। बस्नको लागि एउटा शुभ मुहूर्त चाहिन्थ्यो। शुभ मुहूर्तमा बस्नलाई उनले 2 दिन प्रयास गरिसके। जब शुभ मुहूर्तमा गएर बस्न मात्रै आँटेका हुन्छन्, पुतलीले उनको बाटो छेक्छन्। अरे हो गाँठी, यो के हो पारा, के छ त यस्तो भनेर। अनि ल अब भएन, म अब तेस्रो दिन चाहिँ अथवा दोस्रो दिनको दिन चाहिँ उनले भने म भोलि जसरी पनि गएर त्यो सिंहासनमा बस्छु, नबसिकन छाड्दिनँ भनेर उनी एकदम तयार भएर भोलि बिहानको एउटा जुन शुभ मुहूर्तमा टक्क गएका थिए र बस्न मात्रै के आँटेका थिए, तेस्रो पुतली जसको नाम थियो चन्द्रकला, त्यो भने पख्नुहोस् महाराज पख्नुहोस्। त्यो एउटा के विशेषता थियो भनेदेखि वास्तवमा पुतलीहरू त जड नै थिए नि त हैन, त्यो सिंहासनमा भएका। र जब त्यो सिंहासनमा कोही बस्न जान्थ्यो भने त्यतिखेर चाहिँ त्यो पुतली सजीव हुने अनि काम गर्थे। त्यसैले तेस्रो पुतली चाहिँ सजीव भएर उनले भनिन्, राजा भोज पख्नुहोस्। अनि राजा भन्छ, किन के भयो? तपाईँ यो कुर्सीमा अथवा यो राज सिंहासनमा बस्नलाई हकदार हुनुहुन्न, योग्य हुनुहुन्न। के भन्छौ तिमी? मैले 2 दिनसम्म मागिसकेँ, मानिसकेँ, अब मान्नेवाला छैन। भनेपछि तपाईँ के विक्रमादित्यको जस्तो काम गर्न सक्नुहुन्छ? त्यस्तो दान गर्न सक्नुहुन्छ? त्यस्तो त्यागी हुनुहुन्छ? यदि त्यत्तिको त्यागी हुनुहुन्छ भने ठिक छ, बस्नुहोस्। भनेपछि ल भन न त, विक्रमादित्यले के गरे त्यस्तो कुरा भनिसकेपछि ल सुन्नुहोस् म भन्छु भनेर उनले के गर्न थालिन् भन्ने एउटा कथा भनिन्। कसले? चन्द्रकलाले। अनि के चाहिँ उनले भनिन् भनेदेखि कुनै समयमा पुरुषार्थ र भाग्यमा झगडा भयो। पुरुषार्थ अथवा मेहनत भन्थे, मै ठुलो हुँ, मभन्दा ठुलो कोही पनि छैन। अनि भाग्यले भन्थे के त, अह म ठुलो हुँ, भाग्य छ भने सबै चिज हुन्छ। भनेपछि पुरुषार्थ र भाग्यको बिचमा झगडा एकदम तिकडम, म ठुलो कि तँ ठुलो, तँ ठुलो कि म ठुलो भनेर यसरी हुँदा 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 यहाँ गए त्यहाँ गए त्यसो गरे, उनीहरू बिचमा को ठुलो भनेर पत्ता लगाउन सकेनन्। त्यसो भए के गर्ने त भन्दाखेरि ल जाउँ हामी जाउँ, अब इन्द्रकोमा जाउँ, देवराज इन्द्रले चाहिँ हाम्रो फैसला दिन्छन् भनिसकेपछि भाग्य र पुरुषार्थ गए। अनि देवराज इन्द्रकोमा गएर महाराज हामी दुईजना बिचमा को चाहिँ ठुलो हो त, किनभने हामी झगडा गरिरहेछौँ भनिसकेपछि अनि देवराज इन्द्रले सुने, सुन तिमीहरू दुइटैको कुरा ठिक छ, मलाई सोच्न देऊ है, म सोध्छु भनेर भनिसकेपछि इन्द्र चाहिँ सोच्न लागे, को ठुलो छ त? अब पुरुषार्थ ठुलो भनौँ, भाग्यले ठुल्ठुला मान्छे भएका मान्छे पनि छन्। अब भाग्य ठुलो भन्यो भनौँ, पुरुषार्थ ठुला भएका मान्छे पनि छन्। त्यो भइसकेपछि आपत पर्यो, के गर्ने त? अब यो मैले छुट्याउन सक्दिनँ। अनि उसले यसो विचार गरे, को चाहिँ न्यायप्रेमी छ, न्याय दिनमा को सक्षम छ त? अनि उसले विचार गरेर ल्याउँदैखेरि ओहो विक्रमादित्य छन् नि, र विक्रमादित्यकोमा पठाउनु पर्यो भनेर उनले भाग्य र कर्मलाई ल अब यसो गर्नुहोस्, तपाईँहरू को ठुलो हो भनेर पत्ता लगाउने काम चाहिँ विक्रमादित्य राजाले गर्नुहुन्छ, तपाईँहरू त्यहाँ जानुहोस्, त्यहाँ गएपछि छिनोफानो हुन्छ भनेर भने। अनि भनिसकेपछि के भयो, त्यो देउतै भएर पुरुषार्थ र भाग्य त जानु भएन। अनि उनीहरू चाहिँ मानव रूपमा राजा विक्रमादित्यको दरबारमा गए।
र भने, महाराज हामी पुरुषार्थ र भाग्य हौँ र हामी बिचमा को ठुलो हो, त्यो हजुरले छुट्याइदिनु पर्यो भनिसकेपछि अनि विक्रमादित्यले पनि सोचे, ओहो को ठुलो त, पुरुषार्थ र भाग्य। अब एउटा के हुन्छ भनेदेखि जे कुरालाई पनि तत्कालै उत्तर दियो भने त गाह्रो छ। अनि उनले भने, यसो गर्नुहोस्, मलाई केही समय सोच्न दिनुहोस्, म 6 महिनासम्ममा यसको छिनोफानो गर्न सक्छु, तपाईँहरू 6 महिना पछाडि फेरि आउनुहोस्, म तपाईँहरूको छिनोफानो गरिदिन्छु भनेर भने। अनि भनिसकेपछि कर्म अथवा भाग्य र पुरुषार्थ त गइहाले। अनि विक्रमादित्यले चाहिँ अब पत्ता लगाउनु पर्यो, के गरौँ भनेर उनी साधारण भेष लिएर आफ्नो देश देशमा डुब्न थाले। को ठुलो त, यता खोज्छन् त्यो गर्छन्, पाउँदैन। एक महिना त्यसै बित्यो। अनि फेरि अर्को एक वर्ष एक महिना बित्यो, त्यो चाहिँ यसो देशहरू घुम्दा घुम्दै भएन हौ, यसो गरे भएन, अब म चाहिँ के गर्छु भनेदेखि यो राजपाटमा कसैलाई राखेर म पत्ता लगाउन जानु पर्यो, यो के हुनसक्छ भनेर उनी चाहिँ एउटा सामान्य व्यक्ति भएर देशबाट अर्कै देशमा गए। त्यहाँ त उनलाई कसैले चिन्दैन थिए राजा विक्रमादित्य भनेर। अनि नचिनेपछि त्यहाँ गएर एउटा व्यापारीकामा पुगेछन्। अनि हजुर नमस्कार भने, नमस्कार, अनि म एउटा केही काम पाइन्छ यहाँ भने, अह यस्तो केही काम छैन भने, प्रभु मलाई काम चाहिएछ, काम दिनुहोस् भनेको व्यापारी भन्छ, यहाँ त्यस्तो काम नै छैन, सबै मान्छे काममा लागेका छन्, यहाँ आवश्यकतै केही छैन भनेपछि अनि विक्रमादित्यले भन्छन्, महाराज महाशय, मलाई त्यस्तो काम गर्न आउन सक्छ जसले त्यो काम गर्न सक्दैनन्, म त बेग्लै काम पनि गर्न सक्छु। व्यापारीले यसो सोच्यो, ओहो यसले भनेको त कुरा ठिकै हुनसक्छ नि होइन, कहिलेकाहीँ त एक्स्ट्रा काम पनि हुनसक्छ नि, कहिले चाहिँ गर्न सकेको काम यसलाई गर्न लाउँला भनेर, ल ठिक छ, यहाँ काम चाहिँ खाँचो, काम गर्ने मान्छेको चाहिँ खाँचो थिएन, त्यही पनि अब तिमी के गर, बस, म तिमीलाई काममा लगाउँछु भनेर भने। अनि विक्रमादित्य त्यही व्यापारीकोमै बसेर कामहरू गर्न लागे। कुनै त्यो के अरे कामदारहरूले गर्न सकेको काम गर्नु पऱ्यो भने कसको काम आउँथ्यो त? विक्रमादित्यको। अनि व्यापारी, हामी त व्यापारी है, व्यापारीको काम के त? एक ठाउँमा सामान लिएर अर्को ठाउँमा लानु, बेच्नु, अनि फेरि फर्केर आउनु, केही नाफा कमाउनु, यही त काम त हो नि होइन। अनि व्यापारीले आफ्नो सामानहरू लिएर सबै कामदारहरूलाई लिएर एक ठाउँमा जाने भएछ। अनि उसले भनेछ, ल तिमीहरू हिँड मसँग र विक्रमादित्य पनि जाउँ भनेर। तर विक्रमादित्यको नाम चाहिँ उसले आफ्नो नाम भनेको थिएन नि, केही भनेको थिए, तिमी पनि जाउँ, किन कहिलेकाहीँ बेग्लै काम आइलाग्न सक्छ होइन, ल जाउँ भनेर भने। अनि हुन्छ भनेर उनी पनि व्यापारीसँग गए। र त्यो चाहिँ के थियो भनेदेखि सामानलाई पानी जहाजको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने थियो। अनि सामान हाले, त्यहाँबाट गए। जाँदा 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 एक ठाउँमा त के भयो, जहाज बिग्रियो। जहाजको जुन तलको हल भन्छ नि, पिच चाहिँ अलिकति भाँसी जस्तो भयो। अनि त्यहाँबाट व्यापारी लौ न आपद पऱ्यो, के गर्ने होला भनेर भन्छ। अनि ती सब कामदारहरूले यसो मेहनत गर्छन्, के गर्छन्, कसो गर्छौँ, सक्दैन। नसकेपछि ल आपद भयो, हेर त के गर्ने होला, अब मेरो त नोक्सानै नोक्सान हुने भयो भनेर व्यापारी फत्रक फत्रक पर्छ। परिसकेपछि ओ उसलाई याद आयो, ए यो नोकरले त कसैले गर्न सकेको काम म गर्छु भन्थ्यो, त्यसलाई बोलाऊ भनेर बोलाएछ। ए तिमी यहाँ आऊ भनेर बोलाए। कसलाई? राजा विक्रमादित्यलाई। बोलाइसकेपछि विक्रमादित्य त्यहाँ आए। अनि आइसकेपछि हजुर के भयो, मैले के गर्न सक्छु? तिमीले के गर भनेदेखि अब यो फसेको सिपलाई तिमीले चाहिँ जहाजलाई चाहिँ उठाउनु पर्यो, जसले गर्दा हामी सामान लिएर जान सक्छौँ।
भनेपछि अब उनी त बलवान थिए, उनले आफ्नो शक्ति लगाएर त्यो फसेको बाघलाई उचालेर धकेलिदिए। त्यो जहाज त स्वार्र गइहाल्यो है, गइहाल्यो। गइसकेपछि के भयो, उनी त एक्लै भए। ओहो के गर्ने, एक्लै भइयो, अब कता जाउँ भनेर यसो हेरेको एउटा सानो टापु देखेँ। अनि टापु देखेपछि त्यहाँ जानु पर्यो, यहाँ के रहेछ भनेर बुझ्दै बुझ्दै गएका। अनि एउटा सानो देशै रहेछ त्यहाँ त है, सानो देश रहेछ। अनि एक ठाउँमा चाहिँ एउटा कुरा त्यहाँ टाँसेको रहेछ, के त भन्दाखेरि यो देशकी राजकुमारी राजा विक्रमादित्यसँग बिहे गर्न चाहन्छन् भनेर लेखेको रहेछ। ए ठिकै छ भन्दै खोज्दा खोज्दै कहाँ छ त दरबार भनेर खोज्दै गए। को? विक्रमादित्य। त्यहाँ गएर चाहिँ अनि त्यहाँबाट म विक्रमादित्य हुँ भनेर आफ्नो परिचय दिए। अब उनीहरूले त विक्रमादित्यका त केही केही त कुरा सुनेको थिए नि त, त्यसैले उनले यस्तो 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 भनिसकेपछि पक्का भयो। हेर्नुहोस् है, त्यस पछाडि राजकुमारीले विक्रमादित्यसँग बिहे गरिन्। अनि केही दिनसम्म त्यहाँ बसेपछि त त्यहाँका राजाले के गर्यो भने अब छोरी ज्वाइँ तपाईँहरू आफ्नो ठाउँ जानुहोस्, यहाँ सधैँ बसेर हुन्न भनेपछि विक्रमादित्य पनि केही सेवकहरू लिएर आए। अनि आउँदा आउँदा बाटोमा उनीहरूले चाहिँ एकजना ध्यान गरेको व्यक्तिलाई भेटे। प्रभु नमस्कार भन्यो अरे। अनि ती ध्यान गर्ने व्यक्ति चाहिँ एकदम खुला दिल भएका थिए। अनि उसँग दुईटा चिज थियो। के थियो त भन्दाखेरि एउटा थियो माला, जुन माला लगायो भनेदेखि मान्छे अदृश्य हुने जस्तो काम पनि गर्न सक्ने। अर्को थियो एउटा सुनको छडी। त्यो सुनको छडीमा लाई ट्याक्क भुइँमा यसो ठेकेर चाहिँ सुनको चिज मारेको भने ट्याक्क आउने, होइन त। अनि त्यस पछाडि उनी त्यो पनि लिएर आए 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 आए। अनि त्यो टापु सिद्धियो। टापु सिद्धिने बेलामा अनि उनीहरूले ती सेवकहरूलाई भने ल अब तिमीहरू हामीसँग जानु पर्दैन, तिमीहरू यतै बस भनेर भने। विक्रमादित्य र राजकुमारी अथवा रानी, कान्छी रानीलाई लिएर उनी आए। अनि अब महलमा छिर्ने ठाउँमा चाहिँ एउटा सानो के रहेछ भनेदेखि बगैँचा जस्तो रहेछ। अनि त्यहाँ बगैँचा आएर एकछिन रेस्ट गरौँ बसौँ भनेर भने बसे। अनि बसिसकेपछि थकाइ लागिरहेको थियो। अनि त्यहीँनिर चाहिँ एउटा ब्राह्मण र अर्को एउटा भाट, यो ब्राह्मण र भाट दुईवटा रहेछन्। त्यस पछाडि तिनीहरूले आएर ओहो महाराज आइबक्सियो भनेर उनीहरूले सेवा सुश्रुषा गरे। अनि विक्रमादित्यले सोधे तिमी को हौ? म ब्राह्मण हुँ। के गर्छौ? यसो के गर्नु हजुर, दुःख सुख बस्छौँ, यसो दुःख सुख रोटी खान्छौँ, सधैँ सेवा शुश्रूषा गर्छौँ भने। भाटले पनि त्यही अनुसार भन्यो। अनि उनले यसो विचार गरे, भएन, अब यो म माला चाहिँ ब्राह्मणलाई दिन्छु भनेर उनले ब्राह्मणलाई दिए। अनि त्यो सुनको छडी भाटलाई दिए। त्यत्रो चिज थियो उनले दिए। त्यसपछि अनि त्यहाँबाट आफ्नो राजदरबारमा गए। लगभग 5.5 महिना बितिसक्यो। अनि 15 दिनको आराम ठ्याक्क गरिसकेपछि 6 महिना ठ्याक्क पुगेको थियो। पुरुषार्थ र भाग्य टोप्लोक्क आइपुगे। कहाँ? दरबारमा। अनि दरबारमा आइपुगेपछि महाराज ल भन्नुहोस्, हामी मध्ये को ठुलो? अनि त्यस पछाडि विक्रमादित्य भन्छन्, सुन्नुहोस्, मेरो फैसला यस्तो छ, पुरुषार्थ अथवा मेहनत, परिश्रम र भाग्य भनेका एक अर्काका परिपूरक हुन्। मसँग भाग्य छ भन्ने पुरुषार्थ नगर्ने, त्यसले पनि दुःख पाउँछ। पुरुषार्थ गर्ने भाग्य छैन भन्ने, त्यसले पनि दुःख पाउँछ। त्यसैले पुरुषार्थ र भाग्यलाई त छुट्याउनै सकिन्न। तपाईँहरू उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ, उस्तै हुनुहुन्छ। अझ तपाईँहरू त एउटै सिक्काको दुई पाटा हो नि, होइन र? नङ र मासु जस्तो हो नि। नङ नभइकन मासु हुँदैन, मासु नभइकन नङ हुँदैन। र भाग्य नभइकन पुरुषार्थ सम्भव हुँदैन अथवा कम्प्लिट हुँदैन। पुरुषार्थ नभइकन भाग्य हुँदैन।
दुईटै के हुनुपर्छ? एक अर्का परिवर्तन हुन्। तपाईँहरू म ठुलो त्यो ठुलो भनेर घमण्ड नगर्नुहोस्। जसलाई पनि तपाईँहरूको के छ आवश्यकता पर्दछ। हेर्नुहोस् त, म त्यत्रो दुःख गरेर नोकरी गरेर जहाँ गएँ ओरेँ, पछि सन्यासीले अथवा ती योगीले मलाई चाहिँ माला र छडी दिएकी दिएनन्, त्यो मेरो पुरुषार्थलाई पाएँ नि, होइन र? अनि त्यो मेरो भाग्यले पाएँ, पुरुषार्थले पाइनँ, मलाई मेरो भाग्य थियो, मैले पाएँ। अनि त्यो ब्राह्मण ती भाट चाहिँ त्यत्रो दुःख गर्थे, मेहनत गर्थे, उनीहरूले पुरुषार्थलाई पाए। त्यसैले पुरुषार्थ र भाग्य भन्ने कुरा एक अर्काका परिपूरक हुन्। तपाईँहरू उत्तिकै महान हुनुहुन्छ, त्यसैले तपाईँहरू झगडा गर्नु बेकार छ। मानिसलाई यी दुवै कुराको एकदम खाँचो हुन्छ। पुरुषार्थ गर्नुपर्छ, भाग्य आफै आफै आउँछ। भाग्य हुन्छ, पुरुषार्थ आफै आफै गर्न सकिन्छ। यो भनिसकेपछि पुरुषार्थ र भाग्यले भने धन्यवाद महाराज, हामी खुसी भयौँ, अब हामी झगडा गर्दैनौँ, हामी मिलेर व्यक्तिहरूको उन्नति प्रगतिमा ध्यान दिन्छौँ। जसले उहाँलाई अपनाउँछ, पुरुषार्थलाई अपनाउँछ, म त्यहाँ पुग्छु, जहाँ जसले भाग्यलाई विश्वास गर्छ म त्यहाँ पुग्छु भनेर उनीहरू त्यहाँबाट बिदा भए। सुन्नु त भोज महाराज, कस्तो छ त विक्रमादित्य कति न्यायप्रेमी रहेछन्। न्याय उनले गर्नलाई हतार गर्छन् त? गर्दैन। उनी कति दानी रहेछन् त? उनले पाएको जुन माला थियो, छडी थियो, त्यो आफै राख्न सक्थे नि, तर उनी उदार दिल भएका थिए, दानी थिए, सत्पात्र थिए र ब्राह्मण र त्यो भाटलाई जस्तो उनीहरूले त्यति दुःख गरेका छन् भनेर आफ्नो दान पनि दिन सके। के तपाईँ यतिको दानी हुनुहुन्छ? के तपाईँ यतिको न्याय गर्न सक्नुहुन्थ्यो त भन्नुहोस्। भनिसकेपछि अह हो, अह भनेदेखि तपाईँ यो राजसिंहासनमा बस्ने हकदार हुनुहुन्न, तपाईँमा क्वालिटी पुग्दैन, तपाईँमा योग्यतै छैन। जसमा योग्यता छैन त्यसले यो सिंहासनमा बस्ने कोसिस गर्नु हुँदैन भनेपछि राजा भोज त अक्क न भक्क भए। अनि अब के गर्ने त भनेपछि यसो हेरे, हेत्तेरिका, आज पनि यो कथाले मेरो के भयो, शुभ मुहुर्तै उडाइदियो। अब यी पुतलीहरूको कथा म सुन्नेवाला छैन, भोलि त अवश्य पनि शुभ मुहुर्तमा यो सिंहासनमा बसेरै छाड्छु भनेर राजा भोज त्यसमा नभएकी फर्केर गए। अब अर्को दिन के हुन्छ त्यो फेरि हामी सुन्ने नै छौँ। आजलाई यति नै।